Hello everyone, welcome back to my new video and vlog. अनि सदा चाहिँ आज पनि मैले भिडियो स्टार्ट गर्दैछु साथीहरू। कस्तो आँखामा आँसु उयो भएको जस्तो भएको। अनि म चाहिँ एकदम धेरै समयपछि आज चाहिँ म भिडियो स्टार्ट गर्छु साथीहरू। अनि बिचमा चाहिँ मलाई अब त्यस्तै पऱ्यो क्या, अब बिचमा कामको व्यस्तताले गर्दाखेरि भ्याइ नभ्याइ भयो क्या। अनि अब प्लस सुँगुरहरू वस्तु भाउहरू धेरै छ नि त अहिले, अनि त्यही भएर अनि मैले चाहिँ भिडियो बनाउनु पाएको थिइनँ। अनि अब चाहिँ म कन्टिन्यू भिडियो बनाउने कोसिस गर्दैछु। निमा हजुर ए
ठुलो उयो फाल्दैन उयो त्यो होइन हौ, त्यो इनार।
अनि ला यो फुल कसले यहाँ यस्तो गर्यो? हेर्नु न यहाँ मेरो फुलको गति यस्तै हुन्छ क्या। सुँगुरहरूले सबै कुखुराहरूले यो गरेर गरेर फुलहरू सबै मरिसक्यो यति रोपेको पनि। अनि मेरो चाहिँ त्यही हो क्या, सुँगुरहरू। अनि यो सुँगुर ब्याएपछि झन् केही नै नभ्याइने, बिहान दिउँसो बेलुका 24 घन्टा यिनीहरूसँग बस्नुपर्ने भएर मैले भिडियो कन्टिन्यू गर्नु भएन। कहाँ छ लुगा पनि छ्या। अनि आजदेखि चाहिँ अब हिजो असार
माथि आयो भने चाहिँ ब्याग पनि ल्याइदेऊ ल।
साउन 15 नि म आउँदिनँ है, यो भैँस पनि मजाले सुकेको छैन।
हुन्छ अनि अब माथि।
अनि के पो मेरो यो हिजो चाहिँ साउन 15 हो नि त। अनि हाम्रोतिर चाहिँ साउन 15मा चाहिँ ठ्याक्क धानहरू टक्क सक्छ क्या रोपेर। अनि हिजो चाहिँ हाम्रो गाउँको अन्तिम धान रोपेको थियो, तर म चाहिँ गएको थिइनँ। अनि हाम्रो चाहिँ यो हिजो अस्ति मात्रै रोपेको नि त 13 गते, त्यही भएर। अनि हेर्नु न यो सुँगुरहरू यस्तो रिस उठाउँछ यिनीहरूले मलाई यस्तो रिस उठाउँछ। अनि यी हेर्नु न माउ सुँगुर यस्तो भएको छ कि। अनि यसलाई स्याहार मजाले स्याहार सुसार नपुगेको हो कि मैले नजानेको हो कि के भएको भएको क्या साथीहरू। अनि कि बच्चा धेरै भएको हो कि पहिलो बेतमै के भएको भएको। अनि त्यही भएर मलाई चाहिँ अलिक टेन्सन पनि छ। मेरो सुँगुरहरू चाहिँ त्यस्तै भइरहेछ क्या। एक महिनाको ठिक्क एक महिनाको भयो बच्चाहरू चाहिँ। अनि अब अलिक दिनमा चाहिँ बेच्ने बेला पनि हुन्छ होला, तर माउ यो भएर अलिक बच्चाहरू पनि के कुच्रेको जस्तो भयो क्या, यत्रो यत्रो छ एक महिनाको। अनि माउले एक त चारो खाइदिँदैन, त्यही भएर पनि हो। अनि माउलाई खै मैले नजानेको हो कि, तर यो त मेरो दोस्रोचोटि हो, दोस्रोचोटि ब्याएको हो, पोहोर पनि ब्याएकै थियो। अनि अलिअलि अनुभव त छ, तर पनि खै नजानेको हो कि खै के भएको भएको। अनि चारै खाइदिँदैन। अनि यसलाई चारो गर्दा अनि त्यो ठुल्ठुलो तिनताला गर्दा अनि बच्चाहरूले पनि चारो खानु भएको छ, त्यही भएर मैले चाहिँ अलिक भ्याएको छुइनँ। घाम कहाँ जानुभएको? निमा चाहिँ तल घर जाँदा हुन्छ दिदीको पनि, अनि म पनि माथि आन्टीहरूकोमा जाने काम थियो, अघि नै जानुपर्ने। मैले चाहिँ खाना खाएर एकछिन सुतेर भिडियो पनि स्टार्ट गरेँ। अनि जानु पऱ्यो आन्टीहरूकोमा। यताको धान चाहिँ यस्तो भइसकेको छ। कहाँ जानुभएको? ए होइन। अनि यो चाहिँ हाम्रो मूल घरको हो कि धान, यो चाहिँ अस्ति असारमै रोप्नु भएको क्या, असार अन्तिमतिर। अनि त्यही भएर कस्तो राम्रो अब गोड्ने बेला भइसकेको छ। अनि हेर्नु न यो घाम कति छ घाम। ऊ यहाँ सधैँ च्याउ पलाउँछ, च्याउ हेरेर जान्छु। ओ कुलोमा पानी हेरेर रहेछ। यहाँ च्याउ पाउँछौ क्या, च्याउ त्यो अस्ति अस्ति त दुईचोटि लगेर खायौँ, यहाँ फेरि पलायो कि हेर्नु पऱ्यो। ए रहेन रहेछ, यति रहेछ, के गर्ने। ए अस्ति सबै मरेछ नि त, अनि तल खेततिर पो झरिरहेछ, घामले देखिएन। यहाँ कति हुन्थ्यो क्या अस्ति अस्ति लगेर खायौँ दुईचोटि। अनि अस्ति नै लगेको नि, अनि फेरि उम्रियो के भनेको त आउनु चाहिँ आएको थिएछ, तर झरेछ क्या हिलोमा। अबि झन्डै लडेँ।
कोही हुनुहुन्न। कहाँ जानुभएछ? राम राम राम, कति राम गर्मी। आन्टी आन्टी आन्टी, ए आन्टी चाहिँ घाँस काट्दै हुनुहुँदो रहेछ। एकछिन बस्नु पऱ्यो, पानी खानु पऱ्यो। ए खुट्टा ठोक्यो, के रिस उठ्दो। पानी खानु पर्यो, चिसै भएर नि रहेछ। आन्टी चाहिँ घाँस काट्दै हुनुहुँदो रहेछ। जानु पर्यो। गर्मी अबि ए रुपी पो रहेछ। किन हौ यति घाममा आन्टी घाँस भरे काट्नु नि घाम फेरेपछि? अनि बिहान कहाँबाट छिर्नु हौ यता? अम्बक टिपेर खानु पर्यो भनेको त यहाँ त बार्नु पो भएको रहेछ अहिले। के मिसाउनु भएको यो जाँडमा आन्टी? यो जाँडमा के मिसाउनु भएको यस्तो कालो कालो कनिकै यस्तो? खै के के हिजो आज त साट्नु जानु नि। अनि म चाहिँ त्यहाँ अम्बक टिप्नु जानु पर्यो अब। यो अम्बकको बोटमा चढ्नु भनेर यहाँ त्यत्रो यहाँ आएँ, यो भाँच्यो र पनि म चढ्नै सकिनँ। अब चाहिँ म यो लाठीले घोचेर झारिदिन्छु अम्बक। खान्छु खान्छु। अनि यस्तो ठुल्ठुलो रहेछ तर कस्तो चढ्नै नसकेको हौ म। अस्ति त चढेको थिएँ हौ यहाँ। कहाँ छ आँखै देख्दिनँ। म झार्छु अनि म देखाउँछु ल तपाईँहरूलाई। बल्ल बल्ल टिप्यो मेरो खुट्टा हिलोमा धसी धसी तिनवटा यत्रो यत्रो छ हेर्नु, यस्तो खाइदिनु पऱ्यो। कस्तो रुखमै चढ्नु नसकेको क्या आज म। अस्ति त चढेको थिएँ कि त्यो अम्बकको बोटमा, तर आज खै किन चढ्नै सकिनँ अरे। लट्ठीले कुटेर झारेको, यहाँ चोट पनि लागेको छ। मिठो छ यो अम्बक, गुलियो छ क्या यो अम्बक चाहिँ। अझ मासु मासु यत्रो यत्रो छ, झार्नै सकिनँ। गर्मी छ। हेर्नु न, हरियो छ बोक्रा होइन, अनि भित्र चाहिँ यस्तो गिलो छ क्या, मिठो कमलो छ। आन्टीको गाई बस्तु धेरै भोक छ अरे, कोकारा छ।
फेरि कसले पानी ल्याएको रहेछ यत्रो
पानी कत्रो आएर छ। आन्टीले अर्को लट घाँस ल्याइसक्नुभयो, मैले एउटा अम्बक खाएर यहीँ बसिरहेको छु।
कुलोमा ढलेको थियो कि भरे गइन हिजो कुलोले
आन्टीले दुईचोटि घाँस ल्याइसक्नुभयो साथीहरू। म चाहिँ यहीँ फोन चलाउँदै यहीँ अम्बक खाँदै बसिरहेको छु। अनि कस्तो अल्छी लाग्दो घाम लाग्यो। अब चाहिँ म चाहिँ यहाँ आन्टीहरूकोमा त्यतिकै आएको अल्छी लागेर, अनि तल कोही छैन नि त, अनि त्यही भएर आएको। हेर्नु न यहाँ आन्टीले दुईचोटि घाँस ल्याइसक्नुभयो, मलाई चाहिँ अल्छी लागिरहेको छ। अब म चाहिँ गएको गएको भरे आउनु, तलबाट ल्याएको छ। अनि 1 बजिसक्यो, अनि अघि नै आएको नि त। अनि अब चाहिँ घर गएर यो गर्नुपर्ने छ। अनि घाम हेर्नु न, यहाँ घाम टिलिक्क लागिरहेको छ यता घाम। अनि त्यही भएर म चाहिँ अब काम सक्यो नि त, अनि खासै काम हुँदैन, त्यही भएर आन्टीकोमा त्यत्तिकै आएको थिएँ क्या। अनि अघि अम्बक सम्बक टिप्यौँ खायौँ, अनि त्यत्तिकै गफ गर्दै बस्यौँ। अनि म चाहिँ गएको, कत्रो नर्को पानी आएछ हौ आज। अनि माथिल्लो घरमा चाहिँ के पो हाम्रो नेवा पनि आउनु भएको थियो नि त अघि, अनि मलाई पर्खिनु भनेर पर्खेको, फेरि माथि नै जानुभएछ क्या उता माथि नेवाको साथीकोमा। अनि म चाहिँ पर्खिरहेको थिएँ, अनि 1 बजेछ क्या, अनि सुँगुरलाई चारो दिनु ढिलो हुन्छ नि त, घरमा त एकजनाले हेर्नुपर्छ, त्यही भएर। ओह घाम भयो। म चाहिँ जति नै घाम होस् कि अनुहारहरू अब मान्छेहरू कति के केहरू केयर गर्छ नि त अनुहारहरू सेप यता त्यता, मैले चाहिँ कहिले गर्दिनँ क्या। म चाहिँ जस्तै घाम आओस् जेसुकै होस् त्यस्तो गर्छु क्या। अनि त्यही भएर मेरो अनुहारहरू अहिले चाहिँ यो असार साउनमा धान रोप्नु हिँडेर पनि होला कि अलिक डढेको छ, तर पनि ठिकै छ। ओह कत्रो नर्को पानी झारेछ हौ आज गर्मीले पनि। कतिचोटि निस्किन्छ है मेरो ओथारको कुखुराहरू त नि, ओथारमा बसेको छ कि दिनमा दुई तिनचोटि निस्किन्छ। चारो बिहान पकाएको तातै रहेछ, यही चारो दिन्छु। ओह अनि यस्तो गर्मी भइरहेछ हौ। सुँगुर पाठाहरू सुतिरहेको रहेछ। ठुलोको लागि चाहिँ बिहान यहाँ ल्याएको एक ल्याएको थियो क्या निमाले, एक बाल्टी ल्याइदिनु भएको थियो। यहाँ बाल्टी चाहिँ यहीँ रहेछ, यो लगाइदिन्छु। कति हल्ला गर्छ नि हेर्नु न, यसको धुनो यो बँदेल जस्तै छ। चारै यसरी खाइदिँदैन अनि म दिनै मन पर्दैन। चारो हेर्नु न कति राम्रो चारो दिन्छु र पनि खाँदैन यी, यस्तो राम्रो चारो छ र पनि खाइदिँदैन यी। यहाँनिर के के लगाएको छु मैले, चुप जा चुप, यहीँ माथिबाट लगाइदिन्छु ल। चोको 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 चोको।
नेपी
नेप्टी जा, नेप्टी जा
ल।
जा। हेर्नु नै खङ्ग्रिङ्ग भएको छ यसलाई। म अब बुधबार चाहिँ मासु लिएर दिनुपर्छ होला यसलाई। चोको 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 कस्तो अल्छी गर्छ नि, खाइ नै दिँदैन, खाइ नै दिँदैन क्या यिनीहरूले। नेप्टी ल खा न, ल ल ल। के भयो तँलाई भन त, किन नखाएको, के खाने? कस्तो रिस उठाउँछ नि। यसलाई त म भरे एकछिनमा सिद्रा दिनु पर्यो, सिद्रा मासुको गन्ध उयो भएर खान्छ कि त। अनि यिनीहरूको खोर चाहिँ जहिले सफा गरिदिनु पर्छ, डेली डेली चाहिँ होइन, 2 दिन भयो होला नि नगरेको नि मा। चारो चाहिँ दिइसक्छौँ कि। अनि यो नेप्टीले चारै खाएन मजाले। अनि अब चाहिँ यहाँनिर यो सानो सानो सुँगुरको खोर सफा गर्न आँटेको। त्यो उतापट्टिको चारोहरू सबै निकालिदिने। अनि म यो गरेको चाहिँ म देखाउँदिनँ किनभने निमाले नदेखाउनु भन्नुहुन्छ, निमालाई क्यामेरामा आउनु बित्तिकै खै के हुन्छ पनि। अनि सफा गरेर आउनु। अनि के पो यो सुँगुरको खोर चाहिँ 2 दिन 2 दिनमा सफा गरिराख्नुपर्छ क्या, अनि नत्र भने सबै फोहोर हुन्छ। तिनवटाले टोइलेट गरेको कत्रो उयो हुन्छ नि त, त्यही भएर। सो साथीहरू अब चाहिँ किन यो माउले चारै खाएन हेर्नु न, दिउँसो दिएको चारो यो माउले अझै खाइसकेको छैन, त्यति दिएको चारो। अनि बच्चाहरूले पनि खासै खाएको छैन। माउको दुध आएर हो कि किन हो, सधैँ त 3 टाइम दिँदा पनि खान्थ्यो। अनि गर्मी कति बढेको छ हाम्रोतिर त, हेर्नु न यहाँ खुर्सानीको बोटहरू सिङ्रिङ सुकेर, यो टमाटर यहीँ मऱ्यो एउटा पाकेर। इस, यहाँ पानी लगाइदिनु पर्ने बेला भएको रहेछ हौ। अनि अर्को कुरा के साथीहरू, यस्तो मजाले यो खुर्सानीहरू यस्तो फल्छ नि, यो जुन यो यसरी लागेको छ नि, यिनीहरू ठुल्ठुलो हुनुपर्ने नि, यत्तिकै झर्छ क्या कुहिएर। यहाँ भुइँमा हेर्नु ल कति छ। ए ए तर यो झरेको पनि पिरै हुन्छ क्या, पिरै हुन्छ। अनि निमाले खानुहुन्छ लगेर। हेर्नु न कति छ कति, के भएर झर्छ त्यो नै मलाई थाहा भएन क्या। अनि किन झरेको त्यो नै पत्तै लाउनु सक्दिनँ क्या। अब जहिले घर आएपछि मलहरू लगाइरहेको छु र पनि यसरी झर्छ क्या। यो सुटुनी पनि गोडिदिनु पर्ने छ, हेर्नु न अस्ति रोपेको सुटुनी परेछ। अनि घाम साह्रै लागेर यो सुक्नु त ल घाम धेरै लागेर सुक्यो अरे होइन साथीहरू, तर झर्छ क्या कुहिएर। भिन्डी त टन्नै फलेको छ भन्नु त भन्नै खासै रहेन पो रहेछ। अघि आन्टीलाई बोलाएको थिएँ लिनलाई, चटेला चाहिँ फलेको रहेछ यता माथि माथितिर, यहाँतिर क्या चटेला चाहिँ टन्नै रहेछ। अनि यसरी झर्छ क्या, अनि रिस उठ्छ आफूले दुःख गरेर मेहनत गरेर लगाएको रोपेको हुन्छ, त्यति पनि यही 3 बोट बचेको छ। यो चाहिँ अलिक ठिक ठिकै भइरहेछ कि, तर यो पनि झर्छ नि कति यहाँ झरिरहेछ अन्त कस्तो। अनि खोइ युरिया कि डिएपी हौ, दुइटामा एउटा कुन लाउनु भन्दा नि त त्यो लिएर लाउनु पर्ने छ एकचोटि ट्राईको लागि। मेरो कपडाहरू हिजो धोएर त्यही सुकाइरहेको छु। अनि अब चाहिँ म आगो फुक्नु पर्ने हुन्छ साथीहरू, किनभने हामी ग्यास चलाउँदैनौँ नि त, अनि आगोमै पकाउँछौँ। लिमालाई चाहिँ मैले पसल पठाएको छु सामानहरू लिनलाई। अनि यहाँतिर बढाल कुढाल गरेर राखेको छु। अब चाहिँ म आगो फुक्छु। अनि आज चाहिँ निमा र म थुक्पा मात्रै खाऊँ भनेको छु, खै थुक्पा ल्याउनु जानुभएको छ, कतिखेर आउनुहुन्छ। त्यही हो, मेरो यो खरानीहरू पनि फ्याल्नुपर्ने छ हेर्नु न, यो चुल्हाको कति बिग्रिरहेको छ। यो हामीलाई वाडादेखि दिनुभएको थियो कि पोहोरै चुल्हा। अनि यो चाहिँ टिन हो नि त, टिनको हो। अनि यो चाहिँ खास चाहिँ लाइनबाट चल्ने हो क्या, अनि अब लाइनबाट कहाँ चलाइराख्नु होइन। अनि हामीले चाहिँ आगो फुक्यौँ क्या यहाँनिर, आगो फुक्दा पनि हुनु त हुन्छ, तर यो चाहिँ खास त लाइनबाट चल्ने हो नि त। पङ्खा यस्तो लाइन जोडेपछि चाहिँ त्यहाँ फ्यान हुन्थ्यो क्या यहाँ मुनि यता कता लाउने, मलाई त थाहा पनि छैन थियो। तर हामीले चाहिँ दाउराले यो गरेर अब टिन त हो, आगोले यो भएपछि यस्तो भइहाल्छ नि होइन, यस्तो भएको छ। त्यही पनि हामीले चाहिँ निमा र मैले चाहिँ दुःख सुख यसमै पकाइ खाँदैछौँ। अनि अब अलिक पछि चाहिँ ग्यास किन्नुपर्ने हुन्छ साथीहरू, किनभने अब सधैँ यसरी त सकिँदैन नि त। अनि त्यही भएर अनि अब म चाहिँ आगो फुक्छु र पानी तताउँदै गर्छु, निमाले थुक्पा लिएर आउनुहुन्छ। अनि यति भन्दै मेरो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु साथीहरू। Bye bye. Like, comment, share र सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू।